कोशी नाम खारेज गर, पहिचान विरोधी होसियार।
दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपानी अनलाइन टिभी अनि हाम्रो मातृभूमिमा एकसाथ यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। लामो समयपछि फेरि पनि कोशी नाम खारेजी आन्दोलन आजबाट घोषणा भएको छ, आजबाट सुरु भएको छ। व्यापक जनसागरका साथ आजदेखि कोशी नाम खारेजी आन्दोलनको घोषणा भएको छ। अब केही दिनमा अन्य कार्यक्रमहरू तिथिमितिसहित सार्वजनिक गर्ने भनेर आज बिराटनगरको गणतन्त्र चोकबाट घोषणा भइसकेको छ। र आजैबाट फेरि पनि पहिचानका लागि युवाहरूले जब त्यहाँ औपचारिक घोषणा सभा सम्पन्न भए त्यसपछि बिराटनगरमा रहेका सरकारी कार्यालय अन्य कार्यालयहरूमा लेखिएको कोशी नामलाई कालो पोत्ने काम आजैबाट सुरु भएको छ। यसअगाडि विभिन्न कामहरू तथा बर्खायामको कारणले गर्दाखेरि केही समय स्थगित भएको थियो। आज मङ्सिर 2 गतेदेखि कोशी नाम खारेजी आन्दोलन सँगसँगै आजैबाट फेरि पनि कोशी नाम मेट्ने कार्यक्रमहरू पनि सुरुवात गरिएको छ। केन्द्रीय सहकमान्डर विराज आङदेम्बे अनि सुनसरी संयोजक राजु के राई लगायत पहिचानका लागि युवाहरूले आजको घोषणा सभा सकेर फर्किने क्रममा जहाँ जहाँ बिराटनगरका दायाँ बायाँ रहेका कार्यालयहरू छ ती कार्यालयहरूमा कोशी लेखिएको नामहरूलाई फेरि पनि कालो पोत्ने काम भएको छ। यसभन्दा अगाडि स्थानीय तहमा रहेको वडा, नगरपालिका र अन्य सरकारी कार्यालयहरूमा रहेको कोशीहरूलाई मेटाउने, काट्ने, च्यात्ने, थुत्ने, लेटर प्याडहरू च्यात्ने अनि सरकारी छापहरू जलाउने, तोडफोड गर्ने कामहरू भइरहेको थियो। फेरि पनि आजबाट घोषणा सुरु भए सँगसँगै यसलाई कार्यान्वयनमा पनि ल्याएको छ। यसरी पहिचानका लागि युवाहरू, जो जोसिलो युवाहरू छ, जो युवाहरू पहिचानका लागि ज्यान दिन तयार भइरहेका छन्, ती युवाहरूले आजैबाट त्यो पनि प्रदेश नम्बर 1 को राजधानी रहेको बिराटनगरमा रहेको जहाँ जहाँ कोशी लेखिएको छ त्यहाँबाट फेरि पनि कालो पोत्ने कामहरू भएको छ। यसरी अब फेरि पनि प्रदेश नम्बर 1 जहाँ कोशी लेखेको छ सुरुवाती चरणदेखि आन्दोलन गर्दै आउनुभएको छ। सुरुवाती चरणदेखि कोशी नामलाई अमान्य रूपमा अस्वीकार गर्दै आइरहनु भएको छ, जसलाई यो कामहरूको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि केही समय स्थगित भएको थियो। अब फेरि पनि ती आन्दोलनलाई अथवा कोशी नाम खारेज गर्नका लागि, घुँडा टेकाउनका लागि भनेर घोषणा सँगसँगै युवाहरूले कोशी नामलाई मेटाउने, कालो पोत्ने काम पनि सुरु भइसकेको छ। यसरी आजको घोषणा सभा सकिएर फर्किने क्रममा ती युवा जोसिलाहरूले कार्यान्वयन ल्याए सँगसँगै उनीहरूले भनेका छन्, अब अन्य जिल्ला अर्थात् 14वटा जिल्लामा रहेका विभिन्न सरकारी कार्यालयहरू र अन्य सङ्घ संस्थाहरू र विद्यालयहरूमा लेखिएका ती कोशीहरूलाई यसरी कालो पोत्ने, थुत्ने, च्यात्ने, लेटर प्याडहरू च्यात्ने अनि सरकारी कार्यालयमा रहेको कोशी लेखिएको छापहरूलाई थुत्ने, जलाउने कामहरू निरन्तरता दिने भनेर सुनसरी जिल्ला संयोजक राजु के राईले हामीलाई जानकारी दिनुभएको छ। र उहाँहरूले जब बाटोमा फर्किने क्रममा जे जति स्थानमा, जे जति कार्यालयहरूमा कोशी लेखिएको भेटिएको पाउनुभयो ती ठाउँहरूमा उहाँहरूले बेलुकै गएर सम्पूर्ण मेटाउने काम भएको छ। अब भने यसलाई क्रमिक रूपमा निरन्तरता दिएर ती कार्यालयहरूमा रहेको कोशी लेखिएको बोर्डहरू, ब्यानरहरू सबै च्यात्ने, कालो पोत्ने, थुत्ने, जलाउने काम गर्नेछु भनेर जानकारी दिनुभएको छ। यो भिडियो तपाईँहरूलाई म राखिसकेको छु। फेरि पनि यी युवाहरू कोशी नाम विरुद्धमा कोशी नाम खारेजी गर्न, कोशी नाम मेटाउनका लागि अगाडि बढिएको छ। दर्शक मित्रहरू, यो भिडियो तपाईँलाई मैले प्रस्तुत गरेको छु, कस्तो लाग्छ यसलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र फेरि पनि पहिचानका लागि योद्धाहरू, जो जोसिलो योद्धाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, पहिचानका लागि युवाहरू हुनुहुन्छ, उहाँहरूको काम कस्तो लागेको छ तपाईँले प्रतिक्रिया लेखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको छु।
जानु गम गम हान्दिनँ, अलिकति त छ।
साथीहरू, हामी आज चाहिँ यो दोस्रो चरणको कोशी खारेज नकोशी आन्दोलनलाई सुरुवात गरिसकेका छौँ। आन्दोलन घोषणा भइसकेको छ र आजैबाट हामी यो आन्दोलनलाई सशक्त ढङ्गबाट अगाडि बढाउनका लागि हामीले कदमहरू चालिसकेका छौँ र हाम्रो एउटा कार्यक्रम अन्तर्गत हामीले कोशी नामाकरण चाहिँ जहाँ जहाँ भएको छ त्यसलाई मेटाउने, त्यसलाई चाहिँ खारेज गर्ने आदि इत्यादि भएको कारणले बिराटनगरमा रहेको यो नेपाल विद्युत प्राधिकरणमा पनि यता देखाउनु होला। कोशी नाम लेखिएको कारणले कोशी प्रादेशिक कार्यालय बिराटनगर भएको कारणले हामी यो आजैबाट सुरुवात गर्नका लागि हाम्रो यहाँ ल तरुणजी यसलाई कोशी नाम हाल्नु ल भिडियो खिचिरहनु छ। कोशी
ल कोशी नाम खारेज गर,
पहिचान विरोधी होसियार। यो चाहिँ हाम्रो आज दोस्रो चरणको हामीले कार्यक्रम घोषणा गरेकै दिन यो
यहाँ कोशी प्रदेशको यहाँ मेटाइँदैछ। कोशी प्रदेश यो मेटाउने कार्यक्रम भइरहेछ।
मुगलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारबाही गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। राज्य शक्तिको दुरुपयोग बन्द गर। राज्य शक्तिको दुरुपयोग बन्द गर। सांस्कृतिक अतिक्रमण बन्द गर।
र यो अधिकारको विषय पनि हो कि नामाकरण सँगसँगै त्यसले अधिकार पनि बोकेर ल्याउँछ। र हामी सदियौंदेखि उत्पीडनमा परेका छौँ। हाम्रो भाषा, संस्कृति, इतिहास, आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा हामीलाई चाहिँ के भन्दाखेरि राज्यले दमन गरेको छ। त्यसकारण यो आन्दोलन पहिचानको आन्दोलन मात्र होइन कि यो एउटा न्यायको लागि, अधिकारको लागि पनि आन्दोलन हो। हामी अन्यायमा परेका छौँ, सदियौंदेखि अन्यायमा थिचोमिचोमा परेका छौँ। त्यसकारण त्यसको विरुद्धको आन्दोलन पनि हो। यो राजनीतिक आन्दोलन हो, यो सांस्कृतिक आन्दोलन हो, यो सभ्यताको लागि सभ्यता जोगाउने आन्दोलन हो र यो इतिहास जोगाउने आन्दोलन हो र सिङ्गो एउटा जातीय मुक्ति, अर्थात् जुन समुदायहरू चाहे मधेसमा बसेका हुन् या पहाडमा, उनीहरूको मुक्तिको लागि आन्दोलन हो। त्यसकारण यो एउटा अधिकारको लडाइँ पनि हो। दोस्रो कुरो, हामी सदियौंदेखि उत्पीडनमा परेका छौँ। हाम्रा भाषा, संस्कृति, राजनीतिक, सभ्यता, इतिहास सबै चाहिँ के भन्दाखेरि राज्यले तोडमोड गरेर त्यसलाई सिद्ध्याउन प्रयत्न गरेको छ र हाम्रो अस्तित्वलाई समाप्त गर्न प्रयत्न गरेको छ। त्यसकारण त्यो अस्तित्व जगेर्नाका लागि, राईले राई भएर बाँच्न पाउने अधिकारका लागि, लिम्बूले लिम्बू भएर बाँच्न पाउने अधिकारका लागि, थारूले थारू भएर चाहिँ बाँच्न पाउने अधिकारका लागि, गुरुङले गुरुङ भएर बाँच्न पाउने अधिकारका लागि हामी लडिरहेका छौँ। हाम्रो अस्तित्वको लागि लडिरहेका छौँ, सामुदायिक अस्तित्वको लागि लडिरहेका छौँ। त्यसैले यो एउटा न्यायपूर्ण आन्दोलन हो। सदियौंदेखिको हाम्रो उत्पीडनलाई फ्याल्नको लागि, मुक्तिको लागि हामी चाहिँ के भने आज आन्दोलन गरिरहेका छौँ। त्यस्तै यो एउटा न्यायपूर्ण पनि हो, किनभने यो आन्दोलन समुदायगत हिसाबले जो उत्पीडनमा परेका छन्, केही समुदाय जो शासक छन्, शासकहरूका विरुद्ध, शासनको विरुद्ध, राज्यका विरुद्ध आफ्नो अधिकारको लागि, न्यायको लागि हामी लडिरहेका छौँ। त्यसैले यसलाई हामीले समग्र आन्दोलनको रूपमा हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। पहिचान, अधिकार र समग्र मुक्तिको आन्दोलन हो यो। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभएको छ, हामी पहिचान मात्र होइन, हामी सम्पूर्ण मुक्तिको लागि चाहिँ अगाडि बढ्नुपर्ने बेला आएको छ। आज मुलुक जो कुशासनको चक्रमा परेको छ, यो कुशासनको चक्र 46 सालदेखि आजसम्म जुन शासन गर्दै आएका कुलीन वर्ग एउटा जन्मियो र शासन गर्दै आइरहेको छ, चाहे जुनसुकै पार्टीका हुन्। मलाई लाग्छ यसले मुलुक अब अगाडि बढ्न सक्दैन। शासन सत्ताबाट आदिवासी जनजाति, मधेसी लगायत धेरै समुदाय, दलितहरू आज अलग छन्, शासनमा छैनन्, शासक छैनन्। त्यसले गर्दा यो 46 सालदेखि आजसम्म, त्योभन्दा अगाडि 250 वर्षदेखि यहाँसम्म आइपुग्दाखेरि जुन कुलीन वर्ग छ, शासक समुदाय छ, त्यसबाट यो मुलुक बन्दैन भन्ने कुरो प्रश्न भइसकेको छ। त्यसैले जो शासनबाट बाहेक गरिएका आदिवासी जनजाति, दलित, मधेसी समुदाय, उत्पीडित समुदायहरूको शासन सत्तामा सहभागिता जरुरी छ। त्यसको लागि, त्यो अधिकारको लागि, त्यो राजनीतिक अधिकारको लागि, त्यो सामाजिक अधिकारको लागि, त्यो शासकीय अधिकारको लागि वास्तवमा चाहिँ सबै दलका आफ्नो दलीय सम्बन्ध छोडेर भए पनि सबै समुदायका आफ्नो मुक्तिको लागि वास्तवमा चाहिँ एक भएर अगाडि बढ्नुपर्ने बेला भएको छ। त्यस निम्ति हामीले यो आन्दोलनलाई एउटा बृहत्तर रूपमा सामाजिक हिसाबले सबै समुदायलाई समेट्ने गरी राजनीतिक हिसाबले एउटा प्रष्ट दृष्टिकोणका साथ वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो आन्दोलन, यो समुदायको आन्दोलन, उत्पीडित समुदायको आन्दोलन वास्तवमा मानवाधिकारको आन्दोलन पनि हो। राज्यले आज आदिवासीहरूलाई, मधेसीहरूलाई, दलितहरूलाई उनीहरूको अधिकारबाट वञ्चित गरेर राज्यले शासन गरिरहेको छ, उनीहरूमाथि उत्पीडन गरिरहेको छ। त्यसकारण एउटा समुदाय, एउटा जाति मानवमाथि जुन उत्पीडन राज्यबाट गरिरहेको छ त्यो मानवाधिकार हनन हो। र त्यसैले यो मानवाधिकारको अधिकारको लागि लडाइँ हो, मानव अधिकारको लडाइँ पनि हो यो। हामी पहाडमा बस्छौँ, पहाडी हिमालमा बस्छौँ, मधेसमा बस्छौँ, तर हाम्रो समस्या एउटै छ। मधेसका थारू होस् कि यादव होस् कि मधेसका राजवंशी होस् कि ताजपुरिया होस् या धिमाल, या पहाडका लिम्बू होस् कि राई होस्, शेर्पा होस् कि के भन्दाखेरि तामाङ होस्, सबैको पीडा एउटै छ। सबै समुदायलाई राज्यबाट उत्पीडन भएको छ। त्यसकारण हामी मधेस, पहाड, हिमाल जहाँका भए पनि हाम्रो समस्या एउटै छ। हामी हाम्रो मुक्तिका लागि हामी एकताबद्ध भएर आन्दोलनमा अगाडि बढ्नुपर्छ। हिमाल, तराई, पहाड एक भयो भने मलाई लाग्छ उत्पीडित समुदाय एक भयो भने हाम्रो जित सुनिश्चित छ। हामी पक्कै पनि के भने सफलता हासिल गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। दोस्रो, आज मधेस, पहाड सबै ठाउँबाट यो आन्दोलनमा सहभागिता देखिएको छ। यो एउटा खुसीको कुरो हो। यसलाई अझ एकताबद्ध गरेर संयुक्त रूपमा बृहत्तर एउटा चाहिँ सोचाइका साथ, घेराका साथ हामी यो आन्दोलनलाई अगाडि बढाउँ। त्यस निम्ति हामी सबै एउटा उदार दिलका साथ मात्र एउटा आन्दोलनलाई कसरी बढाउन सकिन्छ, आन्दोलनलाई कसरी सफल बनाउन सकिन्छ, आन्दोलनलाई कसरी मजबुत बनाउन सकिन्छ, सशक्त बनाउन सकिन्छ र सफलतामा पुर्याउन सकिन्छ भन्ने मात्रै एउटा अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। र अन्तमा यो आन्दोलन मधेस, पहाड, हिमाल सबै ठाउँका उत्पीडितहरूको आन्दोलन हो। त्यसैले मधेस, पहाड, हिमालका सबै उत्पीडित समुदायहरू, उत्पीडित राष्ट्रहरू एकताबद्ध भएर अगाडि जानुपर्छ। त्यस निम्ति हामी सबैले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो, म जनता समाजवादी पार्टी नेपालको सहअध्यक्षको हिसाबले म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यो आन्दोलनमा जनता समाजवादी पार्टी नेपाल पूर्ण शक्तिका साथ यो एक नम्बर प्रदेशको कोशी नाम खारेजीको आन्दोलनमा लाग्नेछ। मैले कार्यकर्ताहरू सबै नेताहरूलाई पनि आह्वान गर्न चाहन्छु कि हामी जसपा नेपालका कार्यकर्ताहरू पहिचानको लागि हामी लड्ने हो र त्यस निम्ति यो आन्दोलनलाई सशक्त रूपमा, निर्णायक रूपमा अगाडि बढाउनको लागि हामीले बलबुताले भ्याएसम्म सम्पूर्ण शक्ति लगाएर चाहिँ के भने सफल पार्नको लागि म आह्वान गर्न चाहन्छु र म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि जसपा नेपाल यो आन्दोलनमा पूर्ण शक्तिका साथ सफलता पार्नको लागि जुट्नेछ। त्यस निम्ति म यहाँहरूलाई चाहिँ के भने विश्वास दिलाउन चाहन्छु। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र उहाँहरूलाई घाइते बनाउने ती अपराधीहरूलाई तत्काल यो राज्यले समातेर थुनेर कानुनी कारवाही गर्नुपर्दछ। म यसको जोरदार स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यदि यो राज्यले त्यो गर्दैन भने त्यसको लागि कारबाही गर्न हामी आन्दोलनकारीहरू त्यो सडकमा, त्यो मुकुमलुङको भूमिमा उत्रिन नपरोस्, म यो चेतावनी दिन चाहन्छु। र अब यो प्रदेशको नामाकरणको कुरो गर्दा हामीले पूर्व नेताहरूको म कुरा जोड्दै यो देशमा सङ्घीयता, यहाँका बहुपहिचान, यहाँका बहुसंस्कृति र यो देशका तमाम उत्पीडनमा परेका महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतको पहिचानलाई सम्बोधन गर्नको लागि र यो देश मेरो हो, यो प्रदेश मेरो हो भन्ने भावना निर्माण गर्न नेपाली राजनीतिमा अहिले हिजो पञ्चको जस्तो भूमिका निर्वाह गर्न चाहने, हिजोको राणा शासन र शाह शासकहरू जस्तो अहिलेको चाहिँ एक प्रकारले तानाशाही स्वरूपमा, एक प्रकारले राजावादी स्वरूपमा, एक प्रकारले पञ्चे स्वरूपमा यहाँ फेरि पुनरावृत्ति हुन चाहने राजनीतिक दलका ठूला नेता हुँ भन्नेहरूले यहाँ 82 सांसदहरूलाई जबरजस्त संविधान, कानुन, ऐन, लोकतन्त्रको सबै सिद्धान्तहरूलाई कुल्चेर, मिचेर, थिचेर जनताको अधिकारहरूलाई कटौती गर्ने गरी, यो भूगोलको पहिचानलाई नामेट गर्ने गरी राष्ट्रिय नाम अनि पञ्चायती भूतको नाम चाहिँ कोशी स्थापना गरेकोमा त्यसलाई अन्त्य नहुन्जेलसम्म हामी फेरि अब आजको दिनबाट दोस्रो चरणको आन्दोलन घोषणा गरेका छौँ। यो चोकको केही तलतिर हामीले यो कार्यक्रम पहिलो चरण घोषणा गर्दा हामी 150-200 आन्दोलनकारीहरूसँग गरेका थियौँ। आज हामी दसौँ हजार आन्दोलनकारीहरूसँग यो सडकमा छौँ। त्यसैले हामी विश्वस्त छौँ यो पटक पनि हाम्रो कुरालाई व्यवस्था गर्ने अनि फेरि पनि हामीले समय दिएका छौँ। यो फागुन 17 गतेसम्ममा पनि 82 सांसद तपाई मित्रहरूले यो कोशी नाम खारेजीमा सही गरेर वंश गद्दारीको ट्याग चाहिँ बेहोरिसक्नु भएको छ, खेप्नु भएको छ, इतिहासमा लेख्नु भएको छ। त्यसलाई सच्याउने गरी यो प्रदेश सभामा पुनः नामाकरणको पहिचानको लागि नामाकरण गर्नको लागि संशोधन पेश नगर्नुहुने र त्यो गर्नको लागि यो दलका नेताहरूले त्यो चाहिँ निर्देशन नगर्ने र यो काम बढ्दैन भने हामी यो प्रदेशमा अनिश्चितकालीन आम हडताल सहितका सशक्त आन्दोलनहरू गर्न बाध्य हुनेछौँ भन्ने अघि घोषणा भएको छ। र त्यसलाई यदि यो प्रदेशको आन्दोलनले मात्र, जनताको यो प्रदेशको आवाजले मात्र पुग्दैन भने अब हामी प्रदेश यो कोशी मात्र होइन, गण्डकी हुँदै बागमती जो पनि यो देशका एकल जातीय, एकल वर्गीय रूपमा शासक जाति र वर्गहरूको मात्रै प्रतिनिधित्व र पहिचान स्थापित नगरी राखेका छन्, तिनीहरूलाई यो प्रदेश एकबाट आगो बाल्दै गण्डकी, के अरे बागमती लगायतका सबै प्रदेशहरूमा हाम्रो आन्दोलनलाई घनीभूत रूपमा राष्ट्रव्यापी स्थापित गर्नको लागि तेस्रो जनआन्दोलनको रूपमा यसलाई बीजारोपण भएर लडौँ र यसको लागि अहिलेसम्म साथ सहयोग गर्नुहुने दिनुहुने सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मिडियाकर्मी, सुरक्षाकर्मी लगायत सबैलाई पनि मैले सम्बोधन गर्दै अब आजको यो कार्यक्रम सफल पार्नको लागि जसले साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै।
वायु सिंसा।